होइन, के गर्ने हो भने के गर्नु पर्दैन होइन, अनि बस्नु न, बस्नु न, कुरा
यो बसेर कुराकानी त गर्न पाइन्छ नि, बाँचिन्जेलसम्म 2 दिन बाँच्नु छ, हाँसी गरौँ, दसैँको बेला छ।
ठिक छ, त्यसो गरौँ न,
हेर्नुहोस्,
बोलाउनु तपाईँहरूको मान्छेलाई पनि बोलाउनु है।
ठिकै छ, ठिकै छ, ठिकै छ, बोलाउला बोलाउला नि, बस्नु न त,
तपाईँ अभिभावक हो, अभिभावकले बोलाउनु आफ्नो छोराछोरी सन्तानलाई बोलाउनु यहाँ।
बस्ने बसेर कुरा
बस्नु न,
उसलाई
गरौँ, बसेर छलफल गरौँ।
बस्नु न, बस्नु न, हजुर बस्नु न, बस्नु न, बस्नु न, सब
बोलाउनु, त्यो दाइ दिदीलाई पनि यहाँ बोलाउनु खपक्क।
दिदी आइहाल्नु
बस्नु न।
हामीले ज्यान मर्न आँट्दा गएका हौँ।
होइन होइन, सुन्नु न,
हेर्नु अब हामी मरो भने
हेर्नुहोस्,
तर छिमेकीलाई दोष लाउनु चाहिँ पाइँदैन, बुझ्नुभयो?
तपाईँहरूले
जाने थियौँ म सुतिसकेकी थिएँ,
छिमेकीलाई दोष लाएर
छिमेकी सुन्नु न, यस्तो हो क्या, होइन होइन, बस्नु न, सल्लाह गर्दाखेरि चाहिँ हल्ला गर्नुहुन्न क्या, होइन, सल्लाह गर्दा हल्ला
मैले आवाज धेरै सुने, म छिमेकी त बस्नु बसेरै गर्नु। लु आएर बस्नुहोस् तपाईँ।
बसौँ न, बसौँ न, यतै बसौँ न।
गर्नुहुन्न, फेरि हल्ला गरेर बात बित्छ होइन।
ओ गुन्द्री ल्याऊ दिपा।
हजुर
अब मेन घर भनेको चाहिँ यही घर हो होइन, जुन तपाईँहरू सबैभन्दा नजिक हुनुहुन्छ होइन आन्टी, होइन।
हो, हजुर,
म यहाँ यो घर बनाइसकेपछि म धेरै दिन पनि यहाँ आएको छु होइन। म यहाँ तपाईँसँग बोलेको पनि छु होइन आन्टी, आएको छु नि, पानी सानी खाएको छु, बोलेको छु।
आउनु पानीहरू दिए मैले सकेको भन्नु
नर्मली कस्तो, म चाहिँ एउटा कुरा हजुरलाई भन्छु ल, कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ होइन?
बस्नु न यता सर, बुढा पो छैन ल धेरै।
होइन, हुन्छ।
अनि हेर्नु जाँड खाएर आए उनीहरू होइन, साह्रै हल्ला गरे। हाम्रा पनि छोरी छन्, बुहारी छन्, नानी छन्, ज्योति छन्।
एक महिनादेखि यस्तो भइरहेछ।
आएका भोलिपल्टदेखि झगडा भयो।
एक महिना के आएका पर्सिपल्टदेखि यस्तो भइरहेछ। हामी सहेर बसेको आजसम्म,
अनि हद्दै भएर यसो
बाहुन आउँदैनन् चेली थुतुनो अलिक समाएर
होइन, हामीहरू जाने थियौँ अब त्यहाँ मार्नै आएको यहाँबाट हामीहरू जाने पनि थियौँ
मार्न आँट्दा ज्यान मर्न आँट्दा हामी गएको भने उल्टै
एउटा ज्यान
र अब मारिहाल्छन् कि भनेर।
छिमेकी उस्ता भनेर हान्न पाइन्छ?
छिमेकी उस्तै भनेर त हालेको रहेछ जतिखेर
छिमेकी उल्टै छिमेकीले उस्ता भनेर तपाईँले बोलेको हो कि होइन?
हजुर हो, मैले बोलेको,
नपर्ने पर्ने।
छिमेकीले खराब भनेर छिमेकी कसरी खराब हुन्छ त्यो
सुन्नु सुन्नु, एउटा कुरा सुन्नु, एउटा
कसरी खराब
कुरा बुझ्नु पर्छ तपाईँले,
कुरा सुन्नु,
भयो? तपाईँले सुन्नु भएको छ र बोल्नुहुन्छ?
बुझ्नुभयो? त्यसै यहाँनिरको बानी गरेर थाहा छ तपाईँले बोल्नुभयो हल्ला गरेर छिमेकी खराब भनेर।
त्यसरी उफ्रा हालिदिनुहुन्छ तपाईँहरू।
आन्टी, आन्टी,
जहिले पनि छिमेकीलाई मात्रै दोष लाउन पाइन्छ? जति पनि क्षेत्री बाहुन क्षेत्री बाहुन छिमेकी खराब, अहिले
जहिले घर बनाएदेखि छिमेकी
म पनि छेत्री
पनि
बाहुनले के गरिदिएको
हो।
छिमेकी खराब।
छ?
हेलो आन्टी, आन्टी
बुझ्नुभयो?
जतिखेर
तपाईँ
जहिले पनि छिमेकी खराब भन्न पाइँदैन नि।
बाहुन क्षेत्री बाहुन।
एकछिन एकछिन एकछिन, तपाईँ नसुन्ने हो,
के बोल्नु होला, के सुन्नु के सुन्नु,
होइन,
नसुन्ने, नबोल्ने,
हेर्छ
भन्नु
नसुन्ने, नसुन्ने।
बसिसके
मलाई भन्नु।
मलाई नि आन्टी, म भनौँ,
अनि
एकरो बोलेर हुँदैन नि त।
म भनौँ, म यहाँनिर नि, म एउटा मात्रै भन्छु अनि बोल्नु होला है हजुर, तपाईँलाई नै भन्दैछ, अम्ला उठेन है, सरी है।
भाइ भन्नु। हजुर
सबैभन्दा सुरुमा म यहाँ हल्ला गर्न होइन, सल्लाह गर्न आएको, फर्स्ट कुरा है। एकछिन,
हजुर,
भन्नु
यदि मसँग कोही चाहिँ हल्ला गर्छ भने म 1 2 3 मा यहाँबाट निस्किन्छु, जेसुकै गर्नु। यो मेरो घर, म यहाँ बस्ने पनि होइन, म टिका बुढाथोकी हो, यो मेरो घर पनि होइन, मेरो मामाको घर पनि होइन, काकाको घर पनि होइन, ठुली आमाको घर पनि होइन, र छिमेकी पनि होइन, र जिन्दगीमा चिनेको पनि थिइनँ।
हो, थाहा छ हामीलाई।
एक तपाईँको त ऊ त्यहाँनिर बाँसघारीको मान्छे त हुन्, यी बाटो त हिँड्थे नि यो आउनुभन्दा अगाडि, यो घर बनिनुभन्दा अगाडि यो बाटो त अशोकको बाउ हिँडेका हुन् नि त,
होइन किन
एकछिन सुन्न दिनु त, म भन्छु।
होइन? हिँडेका हुन् नि, हिँडेका हुन् नि, हिँडेका हुन् नि।
अनि सुरुदेखिको म फेदैदेखि भन्छु।
अब तपाईँलाई अलिक युट्युबको कुरा गर्नुभयो, एकचोटि त्यो मेरो लाइभ भिडियो हेर्नुभयो भने त्यहाँ तल, त्यहाँ होइन होइन, हेर्नु भएको छैन, छैन छैन छैन, हेर्नु र नि सुन्नु, हेर्नु होइन होइन, सुन्नु न आन्टी,
हेरिसकेका छौँ हामी, हेरेर मात्रै रिस उठेको हामीलाई, बुझ्नुभयो? उहाँले क्षेत्री बाहुनलाई के अरे क्षेत्री बाहुनलाई फर्कास गरेको।
उही नै बाहुन उही नै छेत्री के भन्नु?
तपाईँलाई दिदी भन्छु, तपाईँलाई दिदी भन्दैछु ल, दिदी नै हुनुहुन्छ होला।
एकछिन पहिला सुन्नुहोस् न उहाँको।
सुन्नु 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 न, हेर्नु र देख्नुमा आकाश जमिन फरक हुन्छ। पहिला देख्नु, एकचोटि हेर्नु है, देख्नु र हेर्नुमा आकाश जमिन फरक हुन्छ।
पालै पालोले बोलौँ न।
त्यहाँ के भनिएको छ भने युट्युबमा अहिले म उ त्यहाँ मेरो मोबाइलमा चाहिँ खोलेर देखाइदिन्छु, दमाईले त जात देखायो, एक्जाम्पल, सानो जातले त यस्तो हुँदो रहेछ, दोस्रोको यस्तालाई यस्तै हुँदो रहेछ, कुकुरलाई घिउ नपचेको, लट्स अफ, कति लट्स अफ भने कति धेरै कमेन्टहरू छ एकछिन होइन।
ठिक छ, ठिक छ।
त्यो कमेन्टहरू हामी त हेर्छौँ नि, हामीसँग त रिलेटेड छ नि त।
ल भन्दै गर्नु
अहिले तपाईँलाई मैले चिनेँ, तपाईँ र मैले चिनेँ, भोलि तपाईँलाई मैले कुनै ठाउँमा देखेँ भने चिनी त सकेँ नि, अरे यो मान्छेलाई त कहीँ चिनेको भनेर म उठाउन त जान्छु नि, जान्छु। यति त मानवता हामीसँग छ होला नि होइन?
छ, सक्नुभयो कि
हामी सोमालियाका त मान्छे भएका छैनौँ नि, नेपालकै छौँ होइन?
सक्नुभयो कि छ भन्ने।
हो, त्यो कारणले त्यो कमेन्टमा चाहिँ क्षेत्री बाहुनले हिजो एउटा विकलाई एउटा बाहुनले बलात्कार गरेछ पोखरामा है, त्यहाँनिर त क्षेत्री बाहुनको कुरा आएन, आएन नि। तर यहाँनिर चाहिँ क्षेत्री बाहुनको कुरा आयो कमेन्टमा, त्यस कारणले कमेन्टमा क्षेत्री बाहुनले यस्तो यस्तो गरे, यस्तो यस्तो कुरा आइरहेछ र क्षेत्री, म पनि क्षेत्री हुँ, म पनि बाहुन हुँ, तपाईँ पनि बाहुन हुन्छ। क्षेत्री बाहुन चाहिँ जसले जे भनुन् म पनि हुँ नि होइन।
लु भन। अनि होइन
क्षेत्री बाहुन चाहिँ नि, क्षेत्री बाहुन चाहिँ अलिकति काहीँ न काहीँ केही न केही होइन मै हुँ भन्ने चाहिँ हुन्छन्, बाठा चाहिँ हुन्छन्।
लु क्षेत्री बाहुन एकछिन
एकछिन है, म पनि बाठो छु त्यही भनेर हाम्रो तपाईँलाई मलाई भनेको होइन, हाम्रो यो चिजलाई, हाम्रो यो चिजलाई, यो हाम्रो यो चिजलाई।
होइन, उहाँको पहिले सक्न दिउँ न।
अब मैले यहाँ आएको के हो भने मैले सबै हजुरहरूलाई जुन राति जे भयो घटना भयो, म चाहिँ के भन्छु भने हरेक समाज हुन्छ, यदि एक एकवटा घरमा एक एकवटा युट्युबरले राति फोन गराएर कसैले फोन त गर्नुभयो, ए मिडिया आओ युट्युब खिच दुनियाँ, के
हामीले गऱ्यौँ, अर्कालाई
हामीले गरेको
कारण किन भन्नु त?
किन
पहिले गरेको
किन कारण, कारण किन भन्नु?
त मर्न आँटे तपाईँहरूले के हुन्छ त अनि?
मिडियाले के गर्छ भन्नु त? ल यति मात्रै बुझ्छु, मिडियाले के गर्छ?
चुप लाग्नु तपाईँ।
ल ओके, मिडियाले के गर्छ?
तपाईँहरूले यो घर बनाउनु खराब छ भन्दा यो बोलाउनु, भिडियो आउँछ, फोटो खिच्छ, अनि यो घर अशोकका लागि बनाएको ताल चलाइदिन्छु, तपाईँहरूले बोलाउनु भनेको थियो कि थिएन?
यसो मिडियाले जानकारी दिन्छ।
यो घर बनाउनुभन्दा पहिले सुरुमा भन्नु त।
के भनेको थियो?
तपाईँहरूले बोलाउनु, भिडियो आउँछ, फोटो खिचाउँछ, अनि उ गरेर हामीहरू सबै आउँछौँ भनेको थियो कि थिएन? आउनुहुन्छ भन्यो हामीले।
फोन गरेर बोलाउँदा किन आउनु भएन?
लु त बिर्स्यो भन्न पाइँदैन।
के होइन, बिर्से होइन, के भन्न खोज्नुको बुझिनँ।
तपाईँहरूले यो मान्छे खराब छ त्यहाँ हामीले भन्दाखेरि
हामीले
दिदी पछाडि हुन्छ दिदी, बोल्नु तपाईँले
बोल्नु न, यो मान्छे खराब छ भन्नुभयो, एकछिन मान्छे खराब, सुन्नु सुन्नु, मान्छे होइन, मान्छे खराब नि।
मेरो बाबुको घर म ताला लाउनु, मेरो बाबुको घरमा ताला लाउनु,
अहिले
होइन, बोलेको होइन, बसिएर केही हुनेवाला छैन यहाँ, बसिएर केही हुँदैन, बसिएर हुनेवाला छैन है यहाँ।
मेरो के सोलङ्का छ र मैले ताला लाउनु? मैले के गरेको छु र ताला लाउनु? मैले मेरो के अधिकार छ र मैले ताला लाउनु? तपाईँले डेली डेली मलाई नठोस्नुहोस्। विधवा बुढी कहाँ मर्यो भन्यो, त्यस्तो कुरा नबोल्नुहोस्।
बसिएर यहाँ केही हुनेवाला छैन।
त्यति साह्रो शिर नबनाऊ।
बसिएर पनि केही हुँदैन।
बाहुन गाउँमा के अरू जाति अन्य जाति आएर बस्नु नहुने?
होइन, जाति बस्नु हुन्छ।
नहुने?
सुन्नु न, पहिले कुरा होस् न।
होइन, यहाँ यस्तो हेर्दैन चाहिँ हामीहरूलाई दबाएको छैन।
पालै पालो बोल्नु न, पालै पालो।
तपाईँहरू अझै यसलाई के गर्ने? यसलाई समाधान गर्नु, तपाईँहरू अझै उफ्रिनु भयो।
भाइ हुन्छ, ठिकै छ होइन? सुन, एउटा कुरा सुन्नु न आन्टी,
अनि एउटा एउटा बोलाउन त।
मुख नछोडोस्, सारा कुरा नबोलोस्।
होइन
हो हो
हाम्रो घरमा
ठिकै छ,
सुन्नु दिदी, दिदी सुन्नुहोस् त एकछिन,
तपाईँ यो घरमा एकछिन,
सबैजना लागेर
यसरी यो होइन, पक्नु न, हो त्यही कुरा,
बस्नु न, बस्नु न, बस।
त्यही कुरा हो, त्यही कुरा सुनेर हामी आएको त यहाँ।
छेत्री त म पनि हुँ भन्दैछु त आन्टी। तपाईँ
होइन, यस्तो यस्तो टिकाजी, तपाईँले कुरो बुझ्नु, यहाँ प्रसङ्ग
कमेन्टको कुरा गरेको मैले, समाजले बोकेको प्रकृति हो। तपाईँ बस्नु न, कुरा गर्दैछु, बस्नु न, हल्ला
एक एकजनाले भन्नु नि तपाईँ हो।
पालै पालो बोल्नु न, पालै पालो एक एकजना गरेर बोल्नुहोस् न।
गर्नु बस्नु न त। तपाईँ हाम्रो जस्तो सबैको बुद्धि, तपाईँ हाम्रो जस्तो दिमाग सबैको हुन्छ हुँदैन त के गर्ने?
एकैछिन टिकाजी, म थोरै सहज बनाइदिन्छु दिदी, बस्नु बस्नु बस्नु, एकैछिन बस्नु, एकछिन टिकाजी, म सहज बनाइदिन्छु, एकैछिन बस्नु
म पनि छेत्री हुँ भन्दैछु त। मैले छेत्री बाहुन भनेर तपाईँलाई टोकेको होइन, कमेन्टको कुरा गर्दैछु।
होइन,
छिमेकी भनेपछि को हो? छिमेकी त हामी नै हो।
तपाईँ बस्नु न एकछिन,
तपाईँ हो र छिमेकी?
बस्नु न, बस्नु न, बस्नु
सुन्नुहोस्, एकैछिन सहज
छिमेकी तपाईँ होइन त,
बस्नु
बनाइदिन्छु।
हामी नै हो।
सुन्नुहोस् है, हामी यहाँ आएको भनेको एकैछिन एकैछिन भन्दैन, एकछिन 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 भन्दैन, एकछिन पक्नु न एकछिन
साँच्चै भनौँ भने गाउँघरले बनाइदिनु, गाउँघरले सहयोग गर्नुपर्नेमा कहाँ कहाँबाट सहयोग गर्दा पनि यहाँ त्यस्तो कुरा।
होइन होइन दिदी, तपाईँले हात ननिकाल्नुहोस्, हामीहरूले त्यो
टोलदेखि मलाई दबाब दिँदै आएको छ।
होइन, त्यो हात खलाएर यसरी चाहिँ नगरिकन मिल्दैन।
साँच्चै भनौँ भने अहिले अन्य जाति भन्नु नहुने भन्यो, तर मलाई पूजामा मेरो छोरी धक्का दिएर पूजा प्रसादबाट निकालेको छ।
होइन हो, होइन होइन,
मलाई थाहा छ, मलाई मेरो
यसरी उहाँ दिदीले क्षेत्री बाहुनको चाहिँ प्रसङ्ग उठाएको छैन, त्यसै हामीहरू पनि अब हामीहरूलाई साह्रो दबाएको छ उहाँले।
अनि हामी त्यही कुरा गरेर त आएको छौँ, तपाईँहरू आफै उफ्रिनुहुन्छ।
हो,
अनि हामी त्यही तपाईँहरूको कुरा
भनेको कुरा होइन
त्यही प्रसङ्ग उठाएको, त्यही कुरा गर्छ यिनीहरूले।
सुन्नु न, सुन्नुहोस् न त, तपाईँले एउटा एकछिन बस्नु, तपाईँले कसैको पनि कुरा सुन्नु भएको छैन, तपाईँ आफ्नो मात्रै कुरा गर्नु भएको छ क्या। हामी यहाँ के भएको हो त त्यही हेर्न पाएको त, हामी बुझ्न आएको यहाँ। अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ, उफ्रिनु न, बाहिर लड्नु, त्यहाँ गएर लड्नु। हामी तपाईँहरू हो त्यही त हो, यदि कुरा समाधान गर्ने हो भने बसेर कुरा गरौँ भनेर पो हामी आएको त।
होइन, कुरो त्यही हो।
अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ।
उपेन्द्रको कुरो चाहिँ के भने क्षेत्री बाहुनको प्रसङ्ग आयो पहिले नै, त्यस कारणले
ठिक छ, हो हामी बुझ्छौँ त, हामी हो त्यो बुझेर त्यही भएर त आएको छौँ यहाँ। के रहेछ नि कुरो पहिला सुनौ, यताबाट सुनौ, अनि उतातिर जाउँ भनेर हो। त्यही कुरालाई चाहिँ समाधान गर्न उहाँ आउनु भएको छ काठमाडौँबाट।
सुन्नु दिदी, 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 सुन्नु न, सुन्नु सुन्नु, ए दिदी हजुर,
होइन
ठिक छ त, हो हो, त्यो कुरा
ए दिदी सुन्नु न, तपाईँलाई नि सुन्नु न, सुन्नु, होइन होइन, सुन्नु न, सुन्नु।
हो, त्यो कुरा राम्रोसित बसेर गरौँ न।
यदि म अर्को जात भएर तपाईँलाई क्षेत्री बाहुन भने त तपाईँलाई चित्त दुख्थ्यो क्या।
होइन होइन,
म आफै कुरा गरिरहेको छु भन्दैछु, बुझ्नु भएन?
तपाईँले भनेको होइन, अरू कसैले भनेको प्रसङ्ग हो यो।
होइन, छोड्नु न त्यो कुरा, छोड्नु।
सुन्नु,
तपाईँहरूलाई सल्लाह हल्ला गर्ने भन्नु त, सल्लाह गर्ने।
सल्लाह गर्ने हो कुरा।
दिदी तपाईँ अलिकति यता आइसियो त,
समाधान के हो
म यहीँबाट बोलिराखेको छु, त्यहाँ अब तपाईँहरू पनि कुरा गरिराख्नु भएको छ।
आउनु न, आउनु, तपाईँको घर आउनु न, आउनु तपाईँको घरमा
मेरो घर त त्यहाँ जाई पनि बस्न पाएको
होइन
आउनु न, बस्नु।
तपाईँहरूलाई
बस्नु न तपाईँ पनि, यहाँ माथि
किन तपाईँलाई म किन भेट्न खोज्दैछु भने भनौँ,
लु भन्नुहोस्
बस्नु।
एकैछिन है, कोही नबोल्नु ल।
भन्नुहोस् भन्नुहोस्।
एक एकजना गरेर बोल्नुहोस् न ल।
बस्छु म, बस्छु, त्यसो भएर म बस्छु, आरामले उ त्यो खुला पनि दिनुहोस् भाइलाई, सजिलो गरी बसेर कुरा गरौँ भाइ।
आन्टी यस्तो हो क्या, यस्तो सुन्नु ल, सुन्नु ल, सुन्नु आन्टी, आन्टी के गरौँ भने नि ल, तपाईँ पनि नबोलिस् ल, अलिकति टेन्सन नहुनुहुन्छ, नबोलिस् ल।
लु भन्नु, ल ल ल, राम्ररी बोल्नु, राम्ररी सल्लाह गरौँ।
लाइफमा यस्तो हुन्छ, छोड्नु
सुरुदेखि 3-4 महिना।
होइन, सल्लाह भनेको त नि राम्ररी गर्नुपर्छ कि।
न, केही हुँदैन, त्यस्तो केही हुँदैन। तपाईँले के सोच्नु, कहिलेकाहीँ हामीले कस्तो नि सोच्नुपर्छ भने, हामीलाई कस्तो हुन्छ भने त्यो के एउटा भनाइ छ नि, घरको नजिकको चाहिँ भूत पनि के हुन्छ, टाढाको के
होइन, देशको देउता र गाउँको भूत भनाइ छ एउटा।
भूत पनि काम लाग्छ।
काम लाग्दैन हो, होइन?
गाउँको भूत अरे त्यो मिल्दैन भनेर कुरा हो भाइ।
यस्तो होइन, यस्तो तपाईँसँग मेरो अस्ति नै एकचोटि होइन गफ भएको थियो यो बाटोको मामलामा होइन, बाटो अलिकति साँगुरो होला होइन, साँगुरो होला, ठुलो बनाउनु पर्छ भन्नुभएको थियो।
हजुर भन्नु, बाटोमा भाइ अलिकति बाटो छोडिदिनु, बनाइदिनु भाइ भनेर भने मैले नराम्रो भनिनँ।
हामीले ठुलो बाटो बनायौँ होइन, तपाईँसँग राम्ररी कुरा पनि भयो। अब तपाईँ, मलाई लाग्छ तपाईँ धेरै बुझ्नुहुन्छ, किनभने जो मान्छे धेरै बोल्छ नि, सुन्नु होइन नि, सुन्नु, जो मान्छे जिन्दगीमा लेखेर राख्नु सबैजनाले, जो मान्छे धेरै बोल्छ, जो मान्छे धेरै छिट्टो रिसाउँछ नि, त्यही मान्छे चाहिँ ज्ञानी हुन्छ र त्यही मान्छे माया लाग्दो हुन्छ।
म धेरै त बुझ्दिनँ भाइ, थोरै बुझे पनि भन्नु।
यो रियालिटी हो। म पनि धेरै रिसाउँछु, म पनि धेरै बोल्छु, तर म पनि ज्ञानी छु। जसलाई पनि सोध्नु, यो हुन्छ हुन्छ। कप्टी मान्छे छिट्टो कहिले हाँस्दा पनि हाँस्दैन, कसैलाई गाली गर्दैन, मनमा राख्छ, मनमा दबाएर राख्छ, अनि त्यसले कुन दिन के इफेक्ट गर्छ। तपाईँ हामी भनेको कस्तो मान्छे हो भने मनमा आयो भन्यौँ, मनमा आएन हाँस्यौँ। अहिले म यहाँ आउनु, हेर्नु मेरो फ्लाइट पर्सिको थियो, तपाईँहरूको यस्तो सुनेपछि म त तपाईँलाई देखेको छु नि त, नजिकै हुनुहुन्छ, मलाई थाहा छ। म उनीहरूलाई राइट तपाईँलाई रङ, अथवा तपाईँलाई राइट उनीहरूलाई रङ भन्न आएको होइन। यहाँ राइट रङ कोही पनि हुँदैन, सही गलत केही पनि हुँदैन। म भनौँ तपाईँलाई के हुन्छ सही गलत, तपाईँको मानौँ म छोरा, अहिले म एसएलसी दिँदैछु इक्जाम्पल, तपाईँले भन्नुभयो डक्टर पढ भन्नुभयो है, तपाईँले म पढ्दिनँ, डक्टर पढेर के गर्नु, यत्रो दिन लाग्छ, म दुबई जान्छु भन्नु, म दुबई गएँ, दुबईबाट आएँ, यो घर मैले बनाएँ। यदि म डक्टर गरेको भए म फेल हुन्थेँ, ड्रग्स खाएर हिँड्थेँ भने यदि तपाईँले भनेको कुरा त्यतिखेर नमानेर म दुबई गएर घर बनाएँ, मैले करियर बनाएँ भने त्यो त्यतिखेर तपाईँले भनेको कुरा के भयो, सही थियो, अहिले आएर गलत भयो, गलत त भयो नि। यदि मैले चाहिँ डक्टर गरेर चाहिँ तपाईँले डक्टर पढ भन्नुभएको थियो, मैले डक्टर पढेँ, म ड्रगिस्ट भयो भने तपाईँ राइट हुनुहुन्थ्यो, फेरि अहिले आएर गलत हुनुभयो नि। त्यसकारण कुनै चिज पनि सही र गलत हुँदैन, मान्छेको सोच र विचार मात्रै सही गलत हुन्छ। म तपाईँलाई यति मात्रै जोड्न दिनु, यति मात्रै जोड्न दिनु, म तपाईँहरूसँग यहाँ के गफ गर्न आँटेको भने म त्यहाँ गफ गर्छु सबैभन्दा सुरुमा है, बुझ्नु नि बुझ्नु
सजिलो बस्नु न कि मलाई
बस्नु न भाइ, बस्नु।
दिदी, म आन्टी कोही पनि हुन्नँ होइन, दिदी हुनुहुन्छ, बुझ्नु नि दिदी, सुन्नु
आउनु हाम्रै घर छिमेकी हो क्या।
होइन चिनेको छ नि मैले।
दिदी, दिदी म पहिला त्यहाँ कुरा गर्छु, किनभने उनीहरू, म सबको अगाडि भन्छु उनीहरू को हुन् पहिला ल, होइन रियालिटी। तपाईँ हामी भनेको त अलिकति टाठो फाटो मान्छे, जहाँ जे गएर पनि पाहाडबाट झऱ्यौँ, मधेसीहरू थिए, फकायौँ
भन्न पाइन्छ।
यता बस्नु
फुल्लायौँ, खेती सेती गऱ्यौँ, अगाडि बढ्यौँ, रियालिटी यही हो। मधेसे मधेसे थिए यहाँ, हामीले केही गऱ्यौँ, उनीहरूलाई फकायौँ, उनीहरूलाई केही गऱ्यौँ, उनीहरूलाई केही त गऱ्यौँ, हामीले जग्गा सग्गा ल्यायौँ।
मधेसी
अब म तपाईँलाई भन्छु, हामी त जसरी पनि चल्ने मान्छे, तपाईँलाई बिरामी भयो भने चारजना मान्छे आउँछन् नि, आउँछन्, छोरी अहिले कुदेर आउँछन् नि। तर यी यस्ता मान्छेहरू हुन्, यी यस्ता मान्छेहरू हुन् जसको विगत 20-30 वर्षदेखि यिनीहरूले समाजबाट बाहिर बस्नु पर्यो, रियालिटी हो यो, मान्नुहुन्छ होइन? ऊ त्यो अहिले हेर्नु त बाँसघारीमा स्याल कराउँदैन, मलाई अहिले 1000 रुपियाँ दिनु, मलाई 1 लाख दिनु भने जानु सक्दैन, डर लाग्छ, जाँदै जान्न म, किन जान्नु, तपाईँ पनि जानुहुन्न, ज्यान ठुलो हुँदैन नि।
चाहिँदैन चाहिँदैन, सम्पत्ति पैसा ठुलो होइन त, आफ्नो ज्यान त ठुलो हो नि। हो भाइ,
अब त्यस्तो ठाउँमा, बाँसघारीको ठाउँमा, बाँसमा माथि त सर्प हुन्छ, सर्प तल आउँछ, आउँछ, कुवाको पानी नखाएका मान्छे खोलाको पानी खाएको, म रियालिटी भन्दैछु, मैले तपाईँलाई फकाउने होइन।
आउँछ,
यस्ता मान्छे 30, 25, 30 वर्षदेखि एउटा समाजले जे जस्तो भने पनि मलाई भनौँ, मैले अहिले अर्को म जुन जातको छु मलाई मतलब छैन जातसँग, तर मैले अर्को अर्को जात ल्याएँ भने मेरो हजुरआमाले चाहिँ दुईचोटि मलाई सोध्नुहुन्छ, सोध्नुहुन्न? सोध्नुहुन्छ नि, पर्छ त आफ्नो ठाउँमा त सोध्नुहुन्छ नि बुढाबुढीले, हाम्रो त्यो समाज छ।
सोध्नुपर्छ, बाध्यता पर्छ भाइ, बाध्यता गर्छ भाइ त्यो त।
त्यस कारणले एकै दिनमा 9 महिना लाग्छ एउटा बच्चा जन्माउन, त्यसलाई 5 वर्ष लाग्छ त्यसलाई नर्सरीमा पढाउन र आफ्नो लुगा आफै लाउन, ब्रस गर्न भने 30-35 वर्षदेखि गरिबीको रेखा मुनि बिहान भात खाएर बेलुका के खाने छैन, झगडा हुँदैन। 2 रुपियाँ उता कसैको मलमा कमाएर आयो, उसले रक्सी खायो टेन्सनले, रिक्सावालाले रक्सी किन खान्छ थाहा छ? किनभने उसलाई दिनभरि गल्छ, टेन्सन हुन्छ, त्यस कारणले केही फ्रस्ट्रेसन हुन्छ होइन।
टेन्सन हुन्छ, निन्द्रा लाग्दैन खानु।
तपाईँको घरमा त तपाईँले खाना पकाउँदा नुन बढी हाल्नु त अङ्कल को हुनुहुन्छ तपाईँको अङ्कल चाहिँ चिने अङ्कल हुनुहुन्न,
अङ्कल हुनुहुन्न, हुनुहुन्न।
बाहिर हुनुहुन्छ, बाहिर गएर यति वर्ष भयो।
बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँलाई म दसैँको शुभकामना पनि दिन चाहन्छु अङ्कललाई, thank you so much भन्न चाहन्छु।
हवस् भाइ, धन्यवाद।
यति राम्ररी तपाईँहरू बस्नु भएको छ। तपाईँले नुन बढी हाल्नुभयो भने उहाँ रिसाउनुहुन्छ, रिस भनेको यस्तो रियालिटी हो।
भोलिलाई नुन छ कि भन्नुहुन्छ?
तपाईँले नुन बढी हाल्नु भने रिसाउनुहुन्छ नि, तर मिलिहाल्नु। हेर्नुहोस् बुढाबुढीको झगडा हिजो हो, हिजो कुटाकुट गरे, ताने, जे भयो, अहिले मिले, अहिले मिले, अहिले उता हेर्नु न, उता सँगै बसिरहेको छ।
लुवाबासी भयो,
मिले कि तर यसो म भन्छु
खाना बनाउनु। अब म सुन्नु, म के भन्छु भने म हजुरहरूलाई यति मात्रै भन्छु, आजै भन्छु, किनभने हामीले कतिपय कुराहरू चाहिँ गरौँ नगरौँसँगको कुरा आएन होइन।
हामीले त्यसको बुढाबुढी भनेको हो र हामीलाई मन परी बोलेर नसुन, पाहुना आएको हुन्छ त्यसको थुतुनो राम्ररी राख,
कतिपय कुराहरू भनेको तपाईँले देखिहाल्नुभयो, समय लाग्छ। अशोक दर्जी हिजो बोल्न कति गाह्रो थियो, आज हिजो तपाईँहरू नरिसाई मात्रै दिनु न, तपाईँहरू रिसाउनु भयो भने त मेरो कुरा सब रिस लाग्छ,
ज्यान त्यही हो,
भाइको सुन्नु
साँच्चै भने।
हामी कुरा गरेको नि, हामी त यही भन्छौँ कि उसले थुतुनो राम्रो राखोस्।
सुन्नु, म भन्छु नि, सुन्नु न, तपाईँले अहिले तपाईँ रिसाउनु भने त मैले सबै तपाईँलाई गाली गरेँ जस्तो लाग्छ,
एकछिन, यो पनि उहाँले
तपाईँले अब हामीलाई के गर्ने, हामीलाई त्यसले भन्यो र त्यसले भन्यो तँसँग अनि जसले बोल्छ ल यतिखेर
त्यो होइन होइन। मेन कुरा के हो भने, म उनीहरूलाई पनि समय लाग्छ। अशोक दर्जी हिजो बोल्न जान्दैन थिए, आज अशोक दर्जी बोल्न सिकिरहेछ, सिकाउनु परिरहेछ होइन।
हो नि, किन खिचिराख्नुपर्छ र? हामीले गर्दा त खिचिराख्नुपर्छ भनेर युट्युबमा हालेको थियो त।
आमा बाउलाई पनि होइन, आमा बाउलाई पनि होइन, हामीले उहाँ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, अलिकति समाज छ, परिवार छ होइन, अलिकति तरिकाले तपाईँहरूले अलिक मनमुटाव भयो, झगडा भयो भने यो हो है, समाजमा जिउँदा चाहिँ यस्तो हुन्छ।
क्षेत्री बाहुन हामी पनि अब त्यो बाटो पनि हामीलाई
तपाईँले यहाँ हल्ला, तपाईँको कुकरको सिटी धेरै लाग्यो भने यहाँ सुनिन्छ, लाग्छ कि लाग्दैन? होइन, लाग्छ नि। यहाँ तपाईँले मासु पकाउनु भयो भने उनीहरूलाई बास्ना जान्छ, उनीहरूले पकायो भने यहाँ जान्छ। यति नजिकको रिलेसनसिप छ।
किशोरहरूले गाली खाइरहेछ, बोलाएर आउनेलाई मात्रै भन्नु।
म यो रिलेसनसिपलाई यता झगडा नगरौँ, म तपाईँलाई बिन्ती गर्छु होइन। एउटा म त के हो, आज आएँ, म त हिँडिहाल्छु नि, झगडा पर्ने त तपाईँहरूको, नराम्रो हुने त्यो यो घर त उकाउन सकिँदैन होइन, सकिँदैन।
होइन, हामीले के खोजेको र, त्यसलाई सम्हालेर राखोस् भन्ने।
र सबैभन्दा बेस्ट चाहिँ म तपाईँलाई सबैभन्दा यो अहिले यो छिमेकी जो जो जे भए पनि होइन, म तपाईँलाई सुरुदेखि वाच गरिरहेको मान्छे हो होइन, यहाँ आएदेखि होइन। तपाईँ जसको तपाईँको सहनशीलता छ या जुन तरिकाले तपाईँले यो चिजलाई हेरिराख्नु भएको छ होइन, त्यसमा तपाईँलाई म धेरै नै धन्यवाद दिन चाहन्छु रियल्ली। किनभने मैले तपाईँसँग बोलेको भनेको त बाटो गर्दाखेरि होइन, जुन तरिकाले तपाईँले आउनुभयो, बाटो आउँछ, गाडी आउँछ, सबलाई चाहिन्छ, जुन तरिकाले तपाईँले सामाजिक तरिकाले भन्नुभएको थियो त्यो दिनै मैले तपाईँलाई याद गरेको थिएँ। र अर्को कुरो मेरो भिडियोको कुरा अघि उहाँले भन्नुभयो, त्यो भिडियोमा टिका बुढाथोकीले क्षेत्री बाहुनलाई गाली गर्ने होइन, बुझ्नु भएन, गाली गर्ने होइन। तर म पनि तर तपाईँ हामी जे भने पनि हामी कस्तो हौँ थाहा छैन, हामी पनि दयालु छौँ। तर आजको दिनमा क्षेत्री बाहुन भन्दा मतवाली अथवा हामी त आर्यन भयो होइन, मतवाली जो हुनुहुन्छ नि होइन समुदाय, त्यो समुदायहरूको मन चाहिँ ठुलो हुन्छ। अब यो लेखेर राख्नु कि नराख्नु, अब के गर्ने हो नै रियालिटी।
ठुलो हुन्छ। मेरा छिमेकी पनि उहाँ कामी पहाडमा मेरा छिमेकी नि कामी थिए, मतवाली नि थिए।
अब मतवाली धनी हुन्छ ठुलो हुन्छ, अब क्षेत्री बाहुनको त दोष
होइन,
तर
दुर्दै कि छैन, कता ठुलो
त्यो त एउटा प्रसङ्ग उठेर यो
के हो अरे
मन हुनु र?
कुरा उठेछ,
यो कारण चाहिँ के रे, कारण चाहिँ
अब मतवालीको त धनी धनी छन्, टाका जान्छन्, लाउरे जान्छन्, हामी क्षेत्री बाहुनको दोष दुर्दै कि छैन, कता ठुलो मन हुनु?
यो पहिले प्रसङ्ग उठेको हो, त्यही कुराको जवाब हो यो।
यहाँ सुन्नु एक दिन नि
हाम्रो त दया गर्ने ठुलो भयो, तर मुखबाट मन परी बोल्दैपछि
हामीले त दया गर्न त सक्यौँ।
उहाँ दिदीले निकालेको छ,
धर्मसर्म गयो।
सकियो, अब केही छैन।
तर आजदेखि हेर्नु भाइ,
अब
अनि मैले के भने त्यतिखेर होइन दिदी, अलिअलि त खाना दिँदा नि हुन्छ, तर
आजदेखि तर म करो भने तपाईँको मान्छे हो,
मलाई यसो गर्छु, मेरो मान्छे
पनि अब खाउन् भन्छु म पनि आफ्नो
तपाईँहरूको
होइन,
म किन आउनुभयो?
होइन,
किन आउनुहुन्छ?
सुन्नु सुन्नु
त्यसो होइन,
किन आउनुपर्छ मिलाउन
सुन्नु सुन्नु, म
त्यसो होइन,
भनेको?
एउटा कुरा के हो भने सुन्नु न, तपाईँको कुरा के पनि हो विभेदकारी कुरा पनि गर्नुभएको छ युट्युबमा, होइन नेपालमा युट्युबमा
तपाईँहरूलाई भ्रम मात्रै भएको, भ्रम भ्रम के भएको भने युट्युबमा होइन, तपाईँ आउनुभएको थियो होइन, तपाईँ आउनुभएको थियो युट्युबमा होइन। सुन्नु सुन्नु, मलाई तपाईँले के भन्नु भने प्यारेन्ट्स भन्नुभयो नि, एउटा कुरा म भन्छु, एकछिन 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 एकछिन, यो कुरा म जोडिदिइहाल्छु, म तपाईँलाई त्यो पनि जोड्छु, त्यो पनि जोड्छु, तपाईँलाई त्यो पनि जोड्छु, त्यो पनि जोड्छु।
विभेदकारी एउटा जातीयताको विभेद कुरा पनि गर्नुभएको छ। त्यो तपाईँले जातीयताको कुरा पनि विभेद गर्नुभएको हो होइन। त्यसले गर्दाखेरि तपाईँले एउटा के हो जातीय होइन जोड्नु होला कि, तर त्यो चाहिँ
सुन्नु सुन्नु, जातीयताको कुरा तपाईँलाई पनि जोड्छु, तपाईँलाई पनि जोड्छु। सुन्नु न, एउटा तपाईँलाई मैले के भनेँ भने,
सुन्नु पहिला,
हामीलाई अप्रचार पहिला सुन्नु न, पहिला सुन्नु।
तपाईँले मलाई के भन्नुभयो नि, तपाईँ हामी जो नेपालीहरू सबै छौँ नि, जो जो नेपालीहरू सबै छौँ नि, त्यो
समाजमा
त्यो दिन नि सुन्नु भाइ, तपाईँको नाम जान्दिनँ म।
सबै नेपालीहरूले यो जे काम गरेका छन् नि, त्यसको लागि एउटा हामीले एउटा हामीले त्यसलाई चाहिँ के गरेको, के भन्छ त्यसलाई, त्यो के भन्छ त्यसलाई हामीले चाहिँ सम्हालेको मात्रै हो, गार्जेन होइन। मेरो बाउलाई भेट्न गएको
हेर्नु टिका भाइ, यता
होइन।
छुइनँ, म सिधै यहाँ
सुन्नु,
तपाईँहरूको कामहरू एकदमै
आउँदैछु, गार्जेन होइन। ओके,
यता सुन्नु टिका भाइ, के भन्यो
राम्रो हो होइन, हामीले नराम्रो भनेको छैन एकदम।
मेरो नै कामै नभन्नु न, तपाईँको
यता सुन्नु।
ए काका,
हाम्रो सबको काम हो यो,
होइन, काम त यो सबैको हो, नेपालीको हो।
सबको काम एउटा संयोजक हुनुहुन्छ, तपाईँहरू संयोजक हुनुहुन्छ त्यसको
सबैको हो। आज दमकबाट अशोक दर्जीको घर जाउँ भन्यो भने सिधै ल्याइदिन्छ त।
के भन्यो भने नि, यता सुन्नु भाइ, त्यो दिन के भन्यो भने
त्यसको तपाईँ संयोजक हुनुहुन्छ, त्यस हिसाबले मैले तपाईँको भनेको होइन।
हजुर, तर एउटा कुरा म तपाईँलाई भन्छु ल, तपाईँले भिडियो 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 जो भास्कर भाइ छ होइन, उसलाई राति फोन आयो अरे, म सोध्छु ल, मलाई फोन आयो, फोन आएपछि यस्तो यस्तो भयो भन्यो होइन, यस्तो
मलाई कुरा सकिन 1 घन्टा। यी यस्ता भिडियो त यहाँ पनि त छ नि।
हामीले प्रहरीलाई पनि फोन गरेको हो, धन्यवाद।
यस्तो भयो, यस्तो यस्तो भयो। तर होइन होइन, यदि एउटा कुरा चाहिँ म के मान्थेँ भने, बेलुका भिडियो उसलाई बोलाइयो, भिडियो खिच्यो उसले,
यो बेग्लै भेट्यो नि त।
भिडियो
भिडियो खिच्यो। अब सुन्नु, यो भिडियो, यो अहिले जो जो साथीहरू हुनुहुन्छ नि, यो भिडियो निकाल्नुको कारण भनिदिउँ,
तपाईँहरूले सिकाउनु यसरी आउनुहुन्छ, हामी पनि झगडा गरेपछि देखाउनु त पर्यो नि, प्रमाण के छ भनौँ,
भनिदिनु
कारण भनिदिउँ, जो जो खिच्दै
प्रमाण देखाइदिएको,
भनिदिनु
हुनुहुन्छ अहिले, कारण के हो भने,
प्रमाण देखाइदिएको।
काहीँ एक्सिडेन्ट भयो, कसैको एक्सिडेन्ट भयो, हस्पिटल लगियो, होइन? यदि एक्सिडेन्ट भएको कसैलाई इन्फर्मेसन थियो भने ऊ गेटबाट निस्किन्थ्यो, जान्थ्यो, राइट?
अनि के भनेर उ गरेर त पुलिस हामीलाई थुन्न त जान्छु ए भन्छ, 24 घन्टा नै निक्लिन्छु भन्छ, त्यस्तो धाक
अलरेडी नै सबै हल्ला नेपालभरि त सबै गइसक्यो, यहाँ के के भयो,
कसलाई
लडाइन्छ।
मलाई पनि फोन आयो। त्यसपछि के रहेछ भनेर त बुझ्न त म आएँ।
तपाईँकै नाम लिन्छ त्यसले जतिखेर, अनि गार्जेन त हो भन्नु पर्यो नि।
बुझ्न आएपछि वास्तवमा यो केही होइन रहेछ। यो भनेको हामी दसैँ तिहारको बेलामा यसो सानो खट्टाखुट्टा मात्रै रहेछ,
जतिखेर
दसैँ तिहार होइन भाइ,
होइन? दसैँको बेलामा र
होइन होइन, एक दिन आएको भोलिपल्टदेखि यस्तो हुन थाल्यो।
तर हामीले नभने त
आएको भोलिपल्टदेखि
45 दिन त म सँगै आइरहेको छु त, कसरी तपाईँहरूले यति मलाई भन्नु भएन त?
होइन, हामी आएको भोलिपल्टदेखि यस्तो भइरहेको
मलाई किन भन्नु? यदि त्यस्तो चित्त दुखेको थियो भने म आउँदा मलाई भनेको म भन्ने थिइनँ।
भन्दाखेरि
म त 45 दिन आएको थिएँ यहाँ।
एकछिन,
म जहिले आउँथेँ त यहाँ।
तपाईँ जहिले
अनि के भयो?
सकेर
अशोक दर्जीको नि सुन्नु आन्टी, एउटा कुरा भन्छु, अशोक
आउँछ।
फोटा त आउँछ, फोटा त मजाले आउँछ, बोल्ने जति सबको आउँछ।
दर्जीको छिमेकी हुनु पनि मान्छे आज संसारमा, आज
जहिले
फोटा
नेपालमा हामी त हामी भइहाल्यौँ।
हामी अशोक दर्जीको
अशोक दर्जीको
फोटा दिन आउँछ लाज आउँछ,
छिमेकी भएर अशोक दर्जीको
छिमेकी हुनु होइन,
बोल्छु बोल्यो त फोटा आउँदैन, त्यस्तो यार
बाबुप्रति तनै भयौँ।
छिमेकी हुन पाउनु पनि नि साँच्चै
लाज आउँछ।
ठुलो भाग्य हो, ठुलो भाग्य हो, भाग्य हो।
भनेको गर्वकै कुरा, भाग्य होइन, गर्वको कुरा हो। रियली किन होइन हो?
गर्वदेखि लिएर भनाइ गरेको खायौँ।
तपाईँलाई मैले एकछिन बस्नु, तपाईँलाई मैले के प्रश्न गर्नु
बनाइ खाइयो, त्याग गर्यो।
अरे आन्टी के बनाइ खानु हो बिचरा?
भनेको सुन्नु, एकछिन
तपाईँ हामी भन्दा हाम्रो समाजले अलिकति निम्न बनाएको व्यक्तिलाई
थुतुनो धेरै चलाउँछ,
म तपाईँको कुरा चाहिँ एकदमै सुन्छु।
एकैछिन चुप लाग्नु न, एकछिन।
आइसो त तपाईँको कुरा चाहिँ सुन्नु।
थुतुनो चाहिँ जेसुकै मन परी छाडा छाडा बोल्दाखेरि हाम्रो घरमा पाहुना आएको हुँदैन।
एकछिन उहाँको कुरा, एउटा कुरा म भनौँ, एउटा कुरा
सहेर बस्नु सस्ता कुरा चाहिँ
तपाईँ होइन, सहने होइन, सहने होइन, सहने होइन, सहने होइन।
त्यस्तो निरङ्कुशता खालको चाहिँ एउटा हामी सहेर बस्न सकिँदैन।
उसको घरभित्र खान्थ्यो, कुट्थ्यो, बुढीलाई कुट्थ्यो, झगडा गर्थ्यो, जे गर्थ्यो त्यो हामीलाई मतलब भएन। यत्रो दिनदेखि त्यही गरिरहेको थियो। अब त्यो दिन चुप लागेर अब त्यो दिन बुढीलाई कुटिरहेछ, दिउँसैदेखि रातिदेखि घरि
छोराछोरी वरिपरि घरभरि
त्यसो भए त एउटा कुरा म भनौँ, यदि नि एउटा कुरा भनौँ, के कुरा हो भने कतिपय रोलहरू त छिमेकीको पनि हुन्छ।
अनि किन यसरी
यदि त्यहाँनिर कुट्दाखेरि त्यहाँको आन्टी होइन सुइँ यहाँ कुदेर आउनु पर्थ्यो नि त, किन उहाँ चाहिँ जानुभयो त? छिमेकीको अगाडिदेखिको रिलेसनसिप राम्रो हुन्थ्यो, सम्बन्ध केही न केही सुमधुर हुन्थ्यो भने नि त्यहाँबाट यहाँ आउँथ्यो क्या मान्छे, ऊ त आन्टीको घर पारी जाँदैन थियो क्या।
हामीलाई जाकी जा भनेपछि जानु पर्यो।
त्यस कारणले
अनि हो तपाईँहरूले मिलाउनु हामी कुटो मारो।
त्यही मिलाउन आइदिएको हो, त्यही मिलाउनै आइदिएको हो।
हामीलाई एउटा कुरो यहाँ सुन्नु, अब अशोक दर्जीको बाउले आमालाई कुटोस्, छोरीलाई आइलागोस्, हामी जान्दैनौँ, मरोस् मारोस् हामी जान्दैनौँ।
अनि अशोक दर्जीलाई त के अरे अशोक दर्जी यहाँनिर दर्जी आउँछु भनेको भए त हामी यो घरै घुमाउने बनाउन भन्दै बनाउ त।
तपाईँहरूले भोलिदेखि हामीलाई मन परी बोल्यो भने चाहिँ अब चाहिँ मिडिया सिडिया होइन, थुतु नै भत्काइदिन्छु म त। लु त चाहिँ बोल्यो भने सिधा मैले यसलाई धेर थुतुनो चलाउँछु।
आन्टी सुन्नु, म तपाईँलाई सिधा है यसरी बस्नु है, मैले तपाईँलाई नाना थरी गाली गरेँ अथवा तपाईँले मलाई नाना थरी गाली गर्नुभयो भने नि तपाईँले मलाई छुन पनि पाउनुहुन्न, मैले तपाईँलाई छुन पनि पाइँदैन।
किन भन्नु म गाली गरिनँ भने हामीले गाली गरेको उसलाई छाडा बोलेर गरेनौँ।
संसारमा नियममा तपाईँ पनि गाली गर्नु, उसले नि गाली गर्यो भने हात हाल्न कहीँ पनि पाइँदैन, कहीँ पनि पाइँदैन संसार, कसैले पनि हात हाल्नु त्यस्तो डायलग नदिनु मिडियाको अगाडि, कसैलाई नदिनु।
अहिलेसम्म चाहिँ पाइएन होइन भने थुतुनो चलाइराख्नु भने त फुटे। दिँदैन।
अह
तपाईँले पनि किन खिच्न ल्याउनु भएको त?
मैले खिच्न ल्याएको होइन, मैले
चलाउन ल्याउनु भएको
कसले खिच्न
खिच्न ल्याएको होइन, मैले
होइन,
कसले खिच्न ल्याउँछ यार?
भन्नु खोजेको, मैले भन्नु खोजेको के भने त्यसरी नभन्नु के,
हात हाल्न पनि पाइँदैन हामीले, सुन्नु न एउटा कुरा, हात हाल्न त पाइँदैन, कानुनको विषयमा त हात हाल्न पाइँदैन
हात हाल्न पाइँदैन मात्रै भनेको क्या, हात नहाल्नु भनेको, भोलि आवेशमा आएर हात हाल्नुभयो भने
त्यसको थुतुनो सम्झाइदिएर जानु
त।
म त्यही गर्न त आएको छु।
चाहिएन। हामीलाई के सम्झाउनु?
यही नै यस्तो रहेछ, मान्छे कुटेर मार्न छोडिदिनु पर्ने रहेछ तपाईँहरूको लागि।
त्यति नै हो।
कसरी होइन?
हात हाल्ने होइन, हात छुने होइन है। एकछिन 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 एकछिन, हात चाहिँ मलाई कसैले छोयो भने नि
हालेको छ।
हात लगायो भने त
यहाँ कसैले कसैलाई छुँदैन कि दाइ,
कसैले छुँदैन कि,
हात छुने होइन, म तपाईँलाई भन्दैछु,
कसैले कसैलाई
बोल्दा पालो पालो बोल्नु न सबैजना क्या, सबैजना पालो पालो बोल्नु न, तपाईँहरू पालो पालो बोल्नु न,
म तपाईँलाई भन्दैछु, सुन्नु
मान्छे उहाँ मर्न आँटेको छ, सानोदेखि खेदेको खेदेको छोराछोरी।
पालो पालो बोल्नु न त। कसले बोलेको
हामीहरूले
अहिलेसम्म बिरामी भएकोलाई कतिचोटि चाख्नु भयो?
पालो पालो बोल्नु पर्दैन।
तपाईँ बिरामी, तपाईँले अशोक दर्जीको घर कतिवटा रुम अशोक दर्जीको घरमा कतिवटा रुम छ?
भाइ बस, भाइ बस, टिका भाइ, टिका भाइ बस।
एकछिन एकछिन, अशोक दर्जीको घरमा कतिवटा रुम छ?
दिदी त नबोल्दा नि हुन्छ।
एकछिन है,
म अहिलेसम्म पसेको छुइनँ, म पसेको छुइनँ।
यस यस, अशोक दर्जीको घरमा कतिवटा रुम छ?
किन भन्दा किन भन्नुहुन्छ थाहा छ?
चारवटा।
एकछिन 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 एकछिन, म भन्दैछु तपाईँलाई, म एकछिन एकछिन एकछिन, तपाईँ मात्रै नबोल्नु, तपाईँ मात्रै नबोल्नु, एकछिन मेरो कुरा पहिला सुन्नुहोस् तपाईँ।
समाजमा छिमेकी भएर अरबबाट एउटा मान्छेले पसिना गरेर पैसा दिन्छ, अनि छिमेकीको घर बन्दैछ, कोठा छिर्नु भएको छैन, अनि तपाईँ मलाई भन्नुहुन्छ अशोक दर्जीलाई बचाउने भनेर। मर्न दिनुहोस् न, तपाईँलाई कसले पक्रेर लिएर जान्छ?
ए प्रभु, मेरो कुरा सुन्नुहोस्।
भोलि हामीलाई सरजमिन दिनु पर्दैन, मर्न दिनु भन्नुहुन्छ तपाईँ।
म पनि यो समितिको म पनि
हाम्रो छिमेकी हो,
तपाईँहरूलाई केही थाहा छैन, तपाईँहरूलाई कोठा थाहा छैन, कोठा थाहा छैन।
मान्छे हो, थाहा छ तपाईँलाई? के तपाईँले के गर्नुहुन्छ?
पनि सरजमिन त हामीले गर्नुपर्छ
एकछिन हात हाल्ने हो।
पहिला कुरो सुन्नुहोस्,
हात हाल्न खोज्या हो, हात हात हाल्न खोज्यो के हो?
पहिला तपाईँ कुरो
हात हाल्न खोज्यो फेरि नि ममा हात यहाँ कसैले उठाएछ भने नि म फेरि हात हाल्न खोज्यो।
कसले हात हाल्छ यहाँ? कसैले कसैलाई हात हाल्दैन, कसैले कसैलाई हात हाल्दैन। पहिला मेरो कुरो सुन्नु।
फेरि नि म नि हात हाल्न खोज्यो।
कसैले कसैलाई हात
अनि मिल्ने भए पालो पालो बोलौँ न, मिल्न आएको होइन के हो तिमीहरूको पारा? म नि फेरि म सिधै हालिदिन्छु नि, म फेरि मान्छे मैले भन्दै नि पालो पालो बोल्न सकिँदैन, पालो पालो बोल, सबै पालो पालो बोल। फेरि कसैले हात
हात कसैले हाल्दैन यहाँ।
अनि किन
कसैले हाल्दैन?
लाज मर्दो गरेर मिल्ने कुरामा कसरी हाल्न आएन?
आवेशमा आउँदाखेरि कुरा गर्ने
लु, चुप लागेर।
एक एकजना बोल्नु, एक एकजना।